मेरो चाहिँ चमक एकदम चमक चमक हुन थालेको छ। मलाई केही छैन, तेल हालेको केही छैन, सबै सुक्खा भात मात्रै।
सरी।
हिँड्न मान्दैन यसले, केही चाटेर खानु कम कम खाऊ। हामीलाई जे आवश्यक छ त्यही किन्ने हो नि।
ए बुढो हो कि को को हो, म एक्लै छोडेर हिँडेको छ अरे क्या। हेलो एभ्रिवान, नमस्ते। म हुँ रूपा महरा। आफ्टर लङ टाइम पछि चाहिँ हजुरहरूलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज चाहिँ म अहिले चाहिँ बिहानीको 9 बजेर 20 मिनट गएको छ अनि बाहिर पनि एकदमै पानी परेको छ, एकदम चिसो छ। अनि चिसो मौसममा हजुरहरू पनि आफ्नो ख्याल राख्नुहोला, जो जहाँ हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, तातो तातो खाएर बस्नुहोला। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, राम्रै छु। अनि आज चाहिँ हामी भिसा रिन्यू गर्न जाँदैछौँ अनि के कस्तो हुन्छ त्यस विषयमा हामी भन्ने नै छौँ, कस्तो अनुभव हुन्छ भन्ने नै छौँ। अनि भिसा चाहिँ राम्रो होस्, छिटै आओस् भन्ने चाहन्छु। ल अब चाहिँ हामी बाटोमा के कस्तो हुन्छ देखाउँदै जान्छौँ अनि त्यसपछि त्यहाँ गएर पनि कस्तो अनुभव रहन्छ त्यो पनि देखाउने छु। हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा।
ल ल ल, धन्यवाद। मेरो चाहिँ आज केही भन्नु छैन, मलाई चाहिँ अलिक निन्द्रा लागिरहेको छ। अब म चाहिँ उहाँ ड्राइभर मान्छे हो, आज चाहिँ म चाहिँ गाडी चलाइदिने, उहाँको सुकिए ड्राइभर, उहाँलाई लिएर चाहिँ म आज न्यु खानसम्म जाँदैछु है। ल गाइजहरू हेर्दै गर्नुहोस्।
ओहो, आजको मौसम चाहिँ यस्तो रहेको छ, पानी परेर बादल लाएर यस्तो मौसम भएको छ। ओ हेलो, अब चाहिँ जानुपर्ने हुन्छ, ढिला भइसक्यो, 12 बजे बन्द हुन्छ अरे। यस्तो पानी परेको छ, आमामामामा चिसो, कतिको जाडो छ, एकदमै जाडो छ, चिसो भइरहेछ, पानी पनि परिरहेछ। छिटो छिटो भित्र जानुपर्ने हुन्छ। कतिको जाँगर लागिरहेछ हजुरलाई? ओहो, ल है हामी चाहिँ लाग्यौँ अब आफ्नो हाम्रो गन्तव्यतिर। यस्तो छ आजको मौसम, ओएमजी। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। अलि बाटोतिर पैसी केही खास भयो भने देखाउने छु।
बाटोतिर पैसी खास ए एउटा बाटो त देखाउँछ नि, अरू के देखाउँछ त?
के हुँदैछ आज?
खालि बाटो बाटो, कन्टेन्ट भन्ने केही छैन, खालि त्यो road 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 मात्रै देखाएर चाहिँ हुन्छ त? अलि हुन्छ नि त कन्टेन्ट कस्तो हो के हो, केही छैन। त्यही road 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 गर्ने। घरमा बसेर पनि मान्छेहरूले डेली भ्लग कति बनाउँछ त हौ?
घरमा बसेर त मलाई त केही नै आउँदैन भने,
त्यही गाडीमा हिँडेर मात्रै भ्लग हुन्छ, रोड देखेर कसैले पनि मन पराउँदैन अहिले, रोड हेर्दैन अहिले मान्छेहरूले, कन्टेन्ट हेर्छ, कन्टेन्ट
अनि घरभित्र के कन्टेन्ट हुन्छ त?
हुन्छ त, कन्टेन्ट हुन्छ नि, अब के के हुन्छ के के अब पकाउने ओर्ने।
अनि अब विदेशी लाइफ यस्तै हो।
विदेशी लाइफ अहिले मन परेन मान्छेहरूले, गाउँको भ्लगहरू अब विदेशी सबले हेरिसक्यो अहिले त दुनियाँमा।
होइन, विदेशी लाइफ यस्तै हो, अब बिजी हुन्छ, बिहान काम गयो, त्यसपछि आयो, थकै लाग्यो हुन्छ, अब खाजासाजा खायो, सुत्यो, अनि त्यसपछि कन्टेन्ट के बनाउने भन्ने नै थाहा नै हुँदैन क्या। त्यही भएर यसो म चाहिँ बाहिरतिर निस्केको बेला मात्रै
अहिलेको यो डिजिटल संसारमा मान्छेहरूले सबले देख्छन् विदेश कस्तो हो, घरमा यहाँ मोबाइलमा बसेर सबै हेर्छ, विदेश जानै पर्छ।
यस्तै छ। अब मेरो चाहिँ कन्टेन्ट भनेकै यही हो, बाहिरतिर निस्किँदा मात्रै मैले भिडियो बनाउँछु। घरभित्र चाहिँ के गर्ने, अब कामबाट आयो हुन्छ, थकै लाग्यो हुन्छ, थकी अनुहारसँग भिडियो लिनै मन लाग्दैन। सो गाइज अब चाहिँ हामी लाग्दैछौँ।
गाडी
कस्तो लाग्दैछ हजुरलाई अनुभव? हजुरको अनुभव सुनाइसक्यो त।
मेरो त केही छैन यार अनुभव, मलाई यहाँ न्यु खानमा के नपुग्नु नपुग्नु के जस्तो लागिरहेको।
अहिले चाहिँ हामी
खासीमा आयो,
खासीमाको रोडमा हिँडिरहेको छौँ, खासीमातिर आइपुगेका छौँ। अनि अहिले चाहिँ पनि मौसम चाहिँ यस्तै छ। आजको मौसम चाहिँ एकदम अनुकूल रहेको छ, अन्धकार छ, के भएको यस्तो
नेपालमा हावाहुरी आएर सब पसिना पऱ्यो भन्दैछन्, त्यहाँ पनि अब पसिना त पर्दैन यहाँ, तर यहाँ चाहिँ हिउँ पर्छ, हिउँ परेर बुरुरुरु पर्छ, अब त्यही पनि पर्दैन।
असिना।
अब अब सानगाचु लगाइसक्यो। सानगाचु भनेको चाहिँ 3 को महिना, मार्च, जनवरी, फेब्रुअरी, मार्च, मार्च लाग्यो। मार्चमा चाहिँ त्यति हिउँहरू पर्दैन, जाडो चाहिँ अब जाडै हुन्छ। कहिलेसम्म हुन्छ गोगाचुमा?
नेपालमा चाहिँ एकदम असिना पानी हावा हुरीले चाहिँ एकदम असर गरिरहेको रहेछ। अनि अब यहाँ पनि यस्तै छ मौसम चाहिँ, पानी परेर एकदमै बेहाल भएको छ। यहाँ अब गाडीभित्र चाहिँ एकदम तातो छ, बाहिर चाहिँ एकदमै जाडो छ क्या, चिसो छ। अनि अब हजुरहरूको नि अब कतिजना त त्यो मकै ढलेर कतिजना पिर मानिरहनु भएको छ है। अब के गर्नु, यस्तै हो।
प्रकृतिसँग कसैले सकिँदैन। प्रकृति भनेको अब कतिखेर के हुन्छ कसो हुन्छ थाहा हुँदैन। अब कसैको अब भर्खर अस्ति प्रकृतिसँग चाहिँ कसैले केही गर्न पनि सकिँदैन। प्रकृतिको खेल भनेको कतिखेर असिना, कतिखेर चट्याङ, कतिखेर के पर्छ थाहा छैन। नेपालमा चाहिँ अब त्यो नेपालको मौसम चाहिँ कतिखेर के हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। अब किसानहरूले रोपेको अस्ति घिरौँला फर्सी यस्ताहरूको चाहिँ अब सबै त्यो असिना बाढीले त्यो गर्दाखेरि चाहिँ कस्तो मनै नरमाइलो लागेको छ। अब के गर्ने, अब कहिले बाढी आउँछ, कहिले असिना आउँछ। नेपालमा चाहिँ अब कृषकहरूलाई, किसानहरूलाई चाहिँ केही छैन कि केही गरेर खाउँ भने राहत भन्ने कुरो केही छैन। सबै अब यो प्रकृतिले उ गर्छ, विनाशकारी गर्छ। त्यही भएर अब चिन्ता नल्याउँ, बिस्तारै हुँदै जान्छ। अब के गर्ने, मौसम भनेको यस्तै हो, हावाहुरी आइरहन्छ, कसैको घर टहरा पनि उडाउँछ। अब यतिखेर भने रुख भाँचिने, के हुने कसो हुने छ। अब बिस्तारै बालेन सरकार आउँदैछ। बालेन सरकारले बिस्तारै किसानहरूको मर्महरू बुझेर राम्रो काम गरिदिनुहुन्छ भन्ने हामी विदेशमा बस्नेहरूको आशा छ। हामी पनि अब विदेशबाट चाँडै रोजगारीहरू राम्रो मिल्यो भने हामी पनि नेपाल फर्किन चाहन्छौँ। के गर्ने, यो अर्का देशमा अर्काको भनौँ खाएर काम गर्नु धेरै गाह्रो हुन्छ। आफ्नै घरमा टक्क बसेर काम गर्नु, आफ्नै देशमा जे गरे पनि गर्नु, गाली खायो भने आफ्नै देशको गाली खानु धेरै राम्रो हुन्छ। अब ल के हो ल, म चाहिँ अब ड्राइभर मान्छे, धेरै बोल्नु नि हुँदैन, बाटो नि हेर्नुपर्छ फेरि के गर्ने।
अब त्यही हो, के गर्नु अब आम्दानी लगायो, खाने के भन्छ त्यसलाई, अन्न बालीहरू लगायो, कहिले बाँदरले दुःख दिन्छ, कहिले यस्तो अब हावाहुरीले दुःख दिन्छ, असिना पानीले दुःख दिन्छ। हामीलाई चाहिँ केही गरेर सुख छैन क्या। सबैभन्दा गाह्रो चाहिँ किसानीहरूलाई क्या। अब त्यति गरेर लगायो, बल्ल बल्ल भएको अन्नहरू पनि अब बिक्री के भन्छ, आय स्रोत भन्छ कि के भन्छ त्यसलाई, आय स्रोत राम्रो हुँदैन, जे गर्दा नि गाह्रो छ। अनि आजको मौसम चाहिँ यस्तै छ। अब चाहिँ म बाटो रोडहरू पनि कति देखाउनु है, रोडको भिडियो नि अब सबैले त रोड त देखिरहनु नै भएको हुन्छ। अनि हामी पनि नेपालमा पनि यस्तै रोड क्या है, जता जाँदा नि यस्तै राम्रो खालको रोड भएको हेर्न चाहन्छौँ। यहाँ चाहिँ गहुँ, यहाँ पनि गहुँ हुँदो रहेछ है। यो चाहिँ गहुँको बारी हो, हेर्नु देख्न सक्नुहुन्छ यस्तो राम्रो। यहाँ चाहिँ आलु रोप्ने जसरी रोप्दो रहेछन् गहुँहरू पनि, त्यो डिल डिल बनाएर। ट्रेन आएको छैन। ल है, अब चाहिँ म उतै गएर बनाउँछु। रोडहरू पनि कति देखाउनु। हामी चाहिँ अब पुग्न लाग्यो जस्तो लागिरहेछ मलाई।
कस्तो पुग्न लाग्यो नि, भर्खर आधी बाटो नि भएको छैन, त्यसै पुग्न लाग्यो।
हो, मलाई चाहिँ यहाँनिर आइपुग्यो भने पुग्न लाग्यो जस्तो लाग्छ क्या जहिले पनि। त्यही भएर हेर्नु त यस्तो राम्रो छ। विदेशमा नि नगर्ने त कहाँ हो र, खेतीपाती नगर्ने होइन, गर्छन्, तर तरिका फरक छ क्या। नेपालमा गर्ने र विदेशमा गर्ने त खेतीपाती गर्ने तरिका एकदम टोटली फरक छ। अहिले हामी चाहिँ न्युखान पुग्न लाग्यो, आइपुग्न लाग्यो। अब 10-15 मिनटमा हामी चाहिँ त्यहाँ पुग्नेछौँ। अनि यो यहाँको यो हामी चाहिँ अहिले हामी आएको चाहिँ सागाकेनको न्युखान इमिग्रेसन हो। अनि यो चाहिँ फुकुओकाको ब्रान्च हो रहेको हुन्छ। यो चाहिँ फुकुओकाको ब्रान्च हो। अब हामी 10 मिनटमा पुग्छौँ। पहिला नि म आएको थिएँ, अनि अब चाहिँ खै 10 मिनट जति लाग्छ होला जस्तो लाग्छ मलाई, होइन? अनि हामी आइपुग्न चाहिँ ठ्याक्कै 1 घन्टा 30 मिनट लाग्यो है। यहाँ आइपुग्नलाई चाहिँ हाम्रो चाहिँ 1 घन्टा 30 मिनट लाग्यो। यस्तो छ सागाकेन।
अझै पनि पानी रोकेकै छैन। आज चाहिँ दिनभरि नै पानी देखाएको छ। यसो पानी रोकेर घाम लाग्यो नि कतै घुम्न जानुहुन्थ्यो यहाँसम्म आइसकेपछि त। अब भोलिदेखि फेरि बिदा छैन, काम छ। भोलिदेखि दिनकै काम जाऊ घर आऊ, काम जाऊ घर आऊ हुन्छ। नेपाली दिदीबहिनीहरू हो कि जस्तो लागिरहेछ।
In 400 meters, turn right.
ए अझै 400 मिटर टर्न राइट भनिरहेछ। फाइनली हामी चाहिँ न्यु खान आइसकेका छौँ। यही हो।
Turn right. Then, your destination will be on the left.
हाम्रो चाहिँ डेस्टिनेसन आइसकेको छ। अब भित्र चाहिँ भिडियोहरू गर्न मिल्दैन भित्र चाहिँ। ओहो है, अब हामी चाहिँ भित्र गएर अनि
यो गाडीले कता जानु लाग्यो?
के कस्तो हुन्छ बाहिर निस्केर भन्ने छु। भित्र चाहिँ भिडियोहरू बनाउनु मिल्दैन है। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाडी पार्किङ गरेर। ओहो कति धेरै प्याक, आमामा मान्छे त टन्नै आछन् कि क्या, सबको यही बेला भिजा थप्ने बेला भएर चाहिँ क्या हो। नेपालीहरू पनि भेटिन्छन् यहाँ त। मेरा प्यारा प्यारा नेपाली भाइ बहन हो। मास्क लाएर म चाहिँ रेडी भइसकेको छु। कस्तो धेरै के पार्किङ गर्ने ठाउँै नभएको, आमामामामामा यति धेरै बिजी, आज एकदम धेरै बिजी हुनुहुँदो रहेछ। अहिले चाहिँ हामीले आफ्नो काम सकेर आइसकेका छौँ। अनि हामी चाहिँ यहीँ छौँ एकछिन बसेको। अनि अहिले चाहिँ मेरो चाहिँ 3 महिना अगाडि भयो भने होइन, मेरो चाहिँ 3 महिना छिटो भयो अरे। अनि अब हुन्छै हुँदैन, अब भिसा अप्लाई त गरियो, अब भिसा चाहिँ आउँछ कि आउँदैन भन्ने कुरो हो, के हुन्छ हेरौँ।
अब
अब चाहिँ हामी फर्किँदैछौँ। अझै पनि पानी परिरहेको छ, कति शान्त छ है। अब गएर हामी घरमा खाना बनाएर खाने कि अब गएर खाना बनाउन अल्छी लाग्छ, के गर्ने होला?
ड्राई फ्रुट खान जाने त?
जाउँ, जाने हो। तातो पानी मात्रै खाएर आएको, चिया शुद्ध पनि नखाइकन आएको, भोकै दौडाएर मलाई। अब चाहिँ हामी घर फर्किँदैछौँ। हाम्रो चाहिँ काम छिटै भयो, छिटै सकियो। नेपालमा भए यति कामको लागि दिनभरि लाग्थ्यो, यहाँ चाहिँ एकदम छिटो भयो। अनि यहाँ चाहिँ सबैभन्दा राम्रो विदेशमा चाहिँ यही हो क्या है। नेपालमा घरि चिया खानुपर्छ, घरि के खानुपर्छ, घरि के खानुपर्छ, घरि कुन कक्षामा कोठामा जानुपर्छ, यता र उता गर्दा गर्दा दिनभरि लाग्थ्यो। यहाँ चाहिँ छिटो भयो। अब एकदम भोक लागेर पेट कराइरहेछ, पेट कुटुङ टुङ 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 गरिरहेछ। हामीले चाहिँ खाना मगाइसकेका छौँ। हामीले कुन यो हजुरले बुता तेन्जिरो मगाएको
भाडा 300 भनेको।
अनि मिसो सिरो मगाएको कि?
मलाई बुता चोङ्गो
मैले चाहिँ यही सेट खान्छु, खाना सेट यो हो मैले खाने यो। अब चाहिँ हामीले खाना अर्डर गरिसकेको छौँ। अब खाना आएपछि हामी खाना खाएर अनि कहाँ कहाँ जान्छौँ हेरौँ है। के खाने हो, भोक एकदमै लागिरहेको छ। खासै जापानिज फुडहरू अरू खान मन लाग्दैन, त्यही हो मिसो सिरो र भात अनि त्यसपछि मासु।
मासु चाहिँ के को मासु खाने आज?
मासु अरू त के को मासु हुन्छ त, मैले खाने यही चिकन त हो नि, तोरिनीको। यसरी रोबोटले खाना ल्याउँदो रहेछ, टेन्सन परेको छ उहाँलाई चाहिँ फेरि, कसरी लिने हो, कसरी लिने हो, कसरी लिने हो, कसरी।
अहिले रोबोटले पोखिदिने भए अब मलाई यहाँ चिउमन लिन आइरहेको छ।
ए यसले त यति रित्ती आएर चाहिँ भाँडा लिन आएको रहेछ यो त। यता बाहिरको भ्यू चाहिँ दामी देख्दो रहेछ ल यतातिरबाट हेरेर है। हामी चाहिँ खाना कुरेर बसिरहेछौँ अहिले, कतिखेर आउँछ खाना भन्दै सबजना खुसी भएर बसिरहेछन् त।
कति धेरै प्याक रहेछ आमामामा है, एकदम धेरै प्याक।
यो सिन्द्रो गर्नुपर्छ यसले,
यसरी भाँडा लिएर जाँदैछ।
मारिहाल्छ यसले त। हाम्रो त यसले ल्याउँदैन होला, हाम्रो अलिक ठुलो हुन्छ, यो बोकेर ल्याइदिन्छ।
हजुरको आजभोलि फेसमा एकदम ग्लो देखिन थालेको रहेछ त, चमक।
मेरो चाहिँ चमक एकदम चमक चमक हुन थालेको छ। मलाई झन् यो घाम लाग्यो भने अहिले तिमीले मलाई चिन्दैनौ, त्यस्तो हुन्छ।
कुन स्किन प्रोडक्ट युज गर्ने गरेछ?
म कुनै स्किन प्रोडक्ट नै युज गर्दिनँ, म ओन्सेन छिर्छु, त्यति हो। ओन्सेन भनेर थाहा नि तिमीलाई।
आयो आयो जी।
はい。
はい、ありがとうございます。 Wow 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 wow, हाम्रो चाहिँ खाना यस्तो रहेको छ। आयो, अब खाना सुरु गर्छ त।
खाने
इतादाकिमास भन्दै यहाँ चाहिँ रहेको छ यो सरादा, अनि त्यसपछि खारागे, अनि यो मिसो सुप हो।
मलाई टोङ्गो चाहिँ दिएन यार।
यो के अरे, यो मुला होइन, यो मुला, यो पहेँलो मुला हो अरे।
अँ मुला।
अनि यो भात, अनि यहाँ यो साग हो कि पालुङ्गो, उसिनेको मात्रै हुन्छ यो चाहिँ। यस्तो छ हाम्रो खानाको चाहिँ। ल
म उसिदिएको छ मास।
मिठो छ।
ल बाबा मिल्छ, केही छैन, तेल हालेको केही छैन, सबै सुक्खा भात मात्रै छ।
ल अब चाहिँ म खान्छु है। मलाई चाहिँ यो मिसो सुप मनपर्छ। अनि हजुरले चाहिँ को खाएको रे? बुताको झोल भने होइन?
मिसो सिरो भनेको के? बुता झोल खान्छ कसैले?
ओ मिठो छ। म चाहिँ पहिला मिसो सुप खाएँ, त्यसपछि अब सारादा खान्छु। सरी। यहाँको भात चाहिँ यस्तै हुन्छ, यसरी टाँसिन्छ चपस्टिकमा। साग खान्छु अब म। पालुङ्गोको साग रहेछ यो त। यो सागमा चाहिँ उसिनेर हल्का नुन मात्रै छरेको हुन्छ।
कस्तो लागिरहेछ?
मिठो छ।
मिठो हो र? जान्छ त उता हालिदिन्छु भनेको त किन मान्दैन यसले, मान्दैन नि त यसले। चिया पनि खाइएन यार। ल औँलाले केक टेका ल ऊ आमैको आउँछ।
ल अहिले चाहिँ हामीले खाना पनि खाइसकेको छौँ। अब डेजातोमा आइसक्रिम मगाएको छौँ, अनि आइसक्रिम खाएर अब हामी निस्किनु पर्छ है।
अँ
त्यसपछि कता जान्छौँ अब हामी?
बरु
टेस्ट गर्छु त कस्तो छ हेर्छु त, मिठो छ कि छैन।
ओहो लास्ट चिसो यार।
खाउँ खाउँ जस्तो लाग्यो। तिम्रो त अहिले आउँदैन, बेलुका बेलुकै आउँछ।
हो।
यो त पाउरोटीमा क्रिम हाल्ने रहेछ यार।
पाउरोटीमा क्रिम हालेको रे।
इचिगो पनि यो रेतोको ल्याएछ।
सबै रेतोको त हुन्छ होला नि यतातिर त। अनि बरु 7-Eleven को आइसक्रिम मिठो हुन्छ होला।
अब पाउरोटी हेर्छौ? 0.5बाट खिच्नु पर्ने रहेछ क्यारे।
0.5बाट खिच्नु सबै आउँछ। मिठो छ त अनि।
मिठो छ? ल खाऊ, मलाई पुग्यो। हो, के चाटेर खानु, कम कम खाऊ।
चिसो के, मेरो दाँत दुख्छ चिसो भयो भने। मिठो छ तर दाँत मेरो चिसोले दाँत हुँदैन। आइसक्रिम भनेर दही अनि पाउरोटी अनि साइडमा आइसक्रिम हालेर ल्याएको छ।
त्यो डल्लो डल्लो चाहिँ के हो त?
यो
के रहेछ खाएर हेर त।
जेली होला नि।
के को जेली हो? कहाँ भुइँतिर पोखेर खान्छ क्या त्यो नि?
इचिगो इचिगो हो।
अँ। इचिगोको।
यो अमिलो रहेछ त। गाइस, अहिले चाहिँ हामी खाना खाएर पनि निस्किसक्यौँ। खाना चाहिँ एकदम मिठो भयो। भोक लागेको बेलामा। पानी अझै पनि परिरहेको छ, यस्तो पानी परिरहेको छ। आजको दिन त दिनै, आज 3 दिन पानी पर्छ भने क्या अरे आजदेखि। अब खानासाना खाएर हामी चाहिँ अब कहाँ जाने हो फेरि थाहा छैन। यतिखेर त घर जान नपाए हुन्थ्यो, यति छिटो त।
छिटो पस न बुढी, त्यहाँ पानी भिज्छ।
आछु। आछु, अब कहाँ जाने?
अब घर जाउँ।
यतिखेर यति छिटो घर नजान, घर गएर नि के काम छ र?
ए, यो सुपारीतिर के जाने यस्तो पानीमा?
जाउँ न त सुपातिर यसो घुमाउन लिएर होस् न।
के को घुम्ने नि, यो जहिले घुमिरहेको।
कस्तो पानी पऱ्यो क्या आज निस्केको दिनमा त यसो घाम लागेको भयो भने। कस्तो जाडो छ बाहिर। हेर पानी परेको, यता नि पानी परेछ, उता नि पानी परेछ। अहिले चाहिँ हामी चाहिँ चामलको भाउलाई 5 केजी, यो चामल 5 केजी 3600, 3700 भन्ने नि भयो। पहिला चाहिँ 5 केजीलाई 5000 पर्थ्यो, अहिले 3000। अहिले भाउ घटेको रहेछ है। के किन्ने त, के के लग्छिन्छ भन्छ त?
म त हेर्न आएको कति पर्दो रहेछ, के छ चामलको सस्तो छ कि।
महँगो छ कि भनेर हेर्न आएको। यो प्यान लानुपर्ने छ हाम्रो त एउटा। प्यान लिएर जाने त। प्यान, यो प्यानलाई कति?
30देखि 40% अफ छ अरे। यो नन स्टिक हो यो।
त्यो पनि ओरिजिनल होइन यो?
यो होइन।
ओरिजिनल नन स्टिक होइन नि यो।
फलामको प्यान लानुपर्छ, फनालको।
आइयो।
कुरा बुझ्यो हो?
बुझ्यो बुझ्यो।
के रहेछ? अल्छी लाख, निन्द्रा लाख।
बरु कपडा पसलमा जाउँ न, कपडाहरू हेर्नलाई यसो। यो हामी चक्लेटहरू खानु हुँदैन, त्यहाँतिर लाग्छ।
एउटा चक्कु।
चक्कुलाई। चक्कु लाने त?
एउटा यत्रो दाउ चाहिएको थियो, मारे ठुलो खाले, यहाँ त हुँदै हुँदैन।
4000 रे ल, एउटा चक्कुलाई 4000 पर्छ हेर्नु त। यो एउटा चक्कुलाई 4000, 4999, आमामामा, लगभग 5000 पर्दो रहेछ एउटा चक्कुलाई। यो चाहिँ होला बरु ओरिजिनल नन स्टिक।
यसलाई 700 रुपियाँ रहेछ, 800 रुपियाँ।
ए हो, सस्तो रहेछ त।
यो पनि सब जापानको यो इन्डक्सन चुलोको मात्रै हुन्छ।
हो। होइन, यसो हेर्ने डुल्ने अनि त्यसपछि घर फर्किने, रात पर्छ अनि चराले गुड खोजे जसरी घरतिर पस्ने हो नि त। अनि
हो।
भिसा थप्ने बाहना हो, घुम्न जाने मेरो चाहना हो।
ए गएर नोरी खाइहाल्ने। अब हामी एरेभित्र चढेर टक्क लाएर माथि।
अब यहाँबाट हामी जान्छौँ होइन त?
अँ।
अहिले चाहिँ हामी यता मलतिर घुम्दैछौँ अनि हाम्रो सरलाई एउटा ब्रान्डेड खालको ब्याग किनिदिन्छु त मलाई।
ए जति ब्रान्डेड ब्याग किने हाल्ने त्यही पैसा होइन, जति ब्रान्डेड घडी लगायो नि त्यही होइन।
ब्रान्डेड ब्यागमा पैसा हाल्यो भने राम्रो हुन्छ अनि।
ब्रान्डेड जति ब्रान्डेड घडी लगाए, ब्रान्डेड घडी लगाए पनि जति ब्रान्डेड जुत्ता लगाए नि टेक्ने भइमा हो, हेर्ने ट्यामै हो नि त। मान्छेलाई ठिक्क सुहाउँदो हुनुपर्छ। ब्रान्डेड लाएर कोही मान्छे धनी हुँदैन। हिजो हामी त्यो धरातल बिर्सिनु हुँदैन, कहाँ जन्म्यो हो।
यस्तो छ नि, एउटा ब्रान्डेड किनिदिन्छु भन्दा 12 थरीको कुरा सुनाएर मलाई केही छैन।
त्यस्तो हो। त्यस कारणले गर्दाखेरि हामी हिँड्या हिँड्यै गर्नुपर्छ। लग्जरी।
मलभित्र आउँदा त बाहिर उज्यालो भएको छ कि अँध्यारो भएको छ कि केही थाहा हुँदैन है। माथिबाट हेर्दा त सब राम्रो देखिन्छ नि, झिलिमिली झिलिमिली झिलिलारे। ल। यस्तो राम्रो छ है। वाउ, हुन्छ नेपालमा भाटभटेनीहरू हुन्छ नि यस्तै दामी खालको। के हेरे होला यस्तो विधि?
यो त प्लास्टिकको रहेछ।
त्यो एउटा भुइँमा ओछ्याउने यो हेरेको कति महँगो महँगो रहेछ है। यस्तो गलैँचाहरू, यहाँ चाहिँ यस्तो कुसनहरू। यसै पसलमा त झन् महँगो महँगो रहेछ।
यसै पसलमा झन् महँगो महँगो रहेछ। सुने।
यस, यो नि यहाँ पनि नेपालको जस्तै गलैँचाहरू पाउँछ नि।
999को।
अँ, 999 अरे यत्रोलाई। यसलाई 999 अरे।
45 इन्टु 180।
यो किचनको हो, किचन।
45 इन्टु 240। मातो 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 किचन देखेनौ यहाँ लेखेको?
खै अलि लाइट कलर छान्छ न।
लाइट कलर यहाँ।
मलाई त लाइट कलर मनपर्छ क्या। खै यो त
त्यो हुँदैन त्यो।
राम्रो पनि छ नि त यो है। मोबाइलमा चार्ज पनि सक्यो अब त।
ल गाइजहरू, यतिखेर हामी यहाँ सागा केनको उसमा बसिरहेछौँ। यता मेरो बुढी चाहिँ रिसाएर यता बसिरहेछ। किन भन्दा ब्रान्डेड सामान चाहियो अरे, जतिखेर ब्रान्डेड।
छैन है, म रिसाएको जति
अब घडी ब्रान्डेड किन्यो भने घडी तपाईँहरूले समय हेर्ने नि त। यो टोपी जति ब्रान्डेड किने र टोपी र जुत्तामा यो जति नै महँगो जुत्ता किने पनि यो लाउने खुट्टामै हो, यो सिरा लाउनु त मिलेन हो कि होइन? त्यही भएर अब काम हेरे हाम्रो अब अलिकति छ। हिजो हामी कुन धरातलबाट आएको हामीलाई आफैलाई थाहा छ। अनि ब्रान्डेड चाहिँ के के को रे, के के को ब्रान्डको चाहियो अरे तिमीलाई?
ब्याग।
ब्याग चाहियो गुच्चीको, ल हेर।
गुचीको, चनेलको।
त्यस्तो छ पारा।
अहिले चलेछ नि एउटा ब्रान्डेड।
फेरि आफ्नो पैसाले केही किनिदिने होइन बुढालाई, अहिले केही पनि छैन।
यत्रो मलमा आएर यो एउटा किनेर अब घर फर्किन लागेर बिजोग, यो मलको बिजोग भन यो।
मलको हामीलाई जे आवश्यक छ त्यही किन्ने हो नि।
यो
यस्तो खाले हो है। ल ओ त्यहीँ बस, त्यहीँ बस।
ए यहाँबाट त भ्यू पो दामी देख्दो रहेछ ल। वाउ, आमामा कस्तो राम्रो देखेको है। कहाँ हिँड्यो होला मलाई छोडेर चाहिँ।
रोइन्छ, रोइन्छ।
अचम्म छ भने है, बुढो हो कि को को हो, म त दम पर्छ। एक्लै छोडेर हिँडेको छ अरे क्या। म यहाँ छु, मान्छे उहाँ पुगिसक्छ, माथि आइसक्यो भनेर म आएको, उहाँ किन हिँड्यो होला एक्लै? हेर त्यहाँ छोडेर हिँडेको मतलबै छैन, त्यसै निस्किन्छ। कस्तो राम्रो देखेको है।
नेपाली
माथि चाहिँ कहाँ हिँडेको छोडेर त्यसै मलाई।
नेपाली त छिटो आउन।
पानी परेको अझसम्म पानी परिरहेछ, दिनभरि पानी। आमा ल ल
ल यो चाहिँ सागाको युमे टाउन हो है। यो सुप्पामा चाहिँ यहाँभित्र चाहिँ धेरै सुप्पाहरू छन्, भित्र एउटै छानामुनि धेरै छन् भने जस्तो घुम्दा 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 वाक्य भएर हराइन्छ। पार्किङै कता हो हामीलाई त केही थाहा छैन यता भन्ने। अघि पनि ऊ तलको एउटा सुप्पामा नि हराइयो, अहिले पनि टक्कै हराएको छ। आज चाहिँ अलिक खाली खाली छ, नत्र शनिबार र आइतबार चाहिँ लास्ट धेरै प्याक हुन्छ यो सुप्पामा। यस्तै छ गाइजहरू। ल अब चाहिँ हामी यहाँबाट अर्को सुप्पातिर जाँदैछौँ।
गाडी खोज्दैछौँ हामी चाहिँ।
कता कता रोक्यौँ गाडी पनि थाहा छैन। हिँड्दा हिँड्दा अघि त पानी परेर ओहो हामीलाई त लाख बिजोग भइहाल्यो। यहाँ रहेछ हाम्रो गाडी त। ऊ ल गाइजहरू है त।
अहिले चाहिँ हामी घर आइपुगिसकेका छौँ। अनि आजको दिन चाहिँ यस्तै भयो, मैले अलिअलि सक्दो चाहिँ भिडियो गरेको छु। अनि आज चाहिँ दिनभरि पानी परेर मौसम पनि एकदम खराब भएको थियो अनि भिडियोहरू पनि खासै क्वालिटी राम्रो आएन कि अब मौसम त्यस्तै थियो नि त, बादल आएर पानी परेर धुम्म भएको थियो अनि अँध्यारो भएको थियो अनि त्यस्तै भएको थियो। अनि आज चाहिँ हामी खासै कहीँ गएनौँ। मेरो भिडियो चाहिँ हेर्नुभयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद, हेर्नु भएन भने पनि हेरिदिनु होला भन्न चाहन्छु। अनि आजको लागि चाहिँ धन्यवाद। आज चाहिँ यतिमै म बिदा हुन चाहन्छु। अनि त्यही हो, बाई बाई, नमस्ते, बाई बाई।